तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि आज हामी भजनसंग्रह 69 को 5 देखि 8 को पदलाई आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस् यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा पनि हामी जानेछौँ।
हे परमेश्वर, तपाई मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईबाट लुकेको छैन। तपाईमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। हे परमप्रभु, सर्वशक्तिमान् परमप्रभु, हे इस्राएलका परमेश्वर, तपाईलाई खोज्नेहरू मेरो कारणले शर्ममा नपरुन्, किनभने तपाईकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ। मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु।
आमेन। प्रिय श्रोता, तपाईँ र म आज आफैलाई विश्वासी भन्दछौँ। प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेर उद्धार पाएका छौँ। तर एउटा प्रश्न, के तपाईँ परमेश्वर सामु साँच्चीकै इमान्दार हुनुहुन्छ? हामी प्राय प्रार्थनामा राम्रो कुराहरू मात्र भन्छौँ। हे परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँ महान हुनुहुन्छ, म तपाईँलाई प्रेम गर्छु। हो, यी सबै साँचो कुरा हुन्, तर कहिलेकाहीँ हामी लुकाउँछौँ आफ्नो मूर्खता, आफ्नो दोष, आफ्नो कमजोरी, र भित्रभित्रै सोध्छौँ परमेश्वरले थाहा पाइ त हाल्नुहुन्छ, मैले किन भन्ने। आज हामीले पढेको पद 5 देखि 8, जहाँ दाउद अत्यन्तै साहसिक काम गरिरहेका छन्। उनी परमेश्वरको अगाडि पारदर्शी हुन्छन्, आफ्नो मूर्खता स्वीकार गर्छन्, आफ्नो दोष लुकाउँदैनन् र त्यसपछि अरूको चिन्ता गर्छन्। उनले भन्छन्, मेरो कारणले अरू शर्ममा नपरुन्। र अन्त्यमा उनी भन्छन्, तपाईँकै खातिर मैले तिरस्कार सहेको छु। यो वाक्यले सबै कुरा बदलिन्छ। अब यसको अध्ययनमा दाउदले यो भजन लेख्दा उनी दुई किसिमको पीडामा थिए। बाहिरी पीडा, बिना कारण शत्रुहरू आएका थिए र घृणा थियो र सतावट थियो, र भित्री पीडा पनि थियो, आफ्नै मूर्खता र दोषको बोधले। अब यो दोस्रो पीडा पहिलोभन्दा बढी गहिरो हुन सक्छ, किनकि बाहिरी शत्रुलाई दोष दिन सजिलो छ, तर आफ्नो भुललाई स्वीकार गर्न साहस चाहिन्छ। र पद 7 र 8 दाउदले तपाईँकै खातिर र परिवारबाट अलग भनेका कुराहरू येशूमा पनि पूर्ण भएका छन्। येशूले परमेश्वरकै खातिर तिरस्कार सहनुभयो र मेरा भाइहरूमा बिरानो, मर्कुस 3:21 येशूका आफ्नै परिवारले उनको दिमाग ठिक छैन भनेका थिए। यो भजन दाउदको मात्र होइन, येशूको र हाम्रो पनि हो। अब एक घन्टा पद गरेर व्याख्या गर्दाखेरि पद 5 हामीले पढ्यौँ, ए परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरा दोष तपाईँबाट लुकेको छैन। अब मूर्खता हिब्रूमा इवल्ती भन्नाले मूर्खता वा अज्ञानता। यो शब्द केवल बौद्धिक मूर्खता होइन, यो आत्मिक र नैतिक भूलको बारेमा हो। दाउद यहाँ स्वीकार गर्दैछन्, हे परमेश्वर, मैले गल्ती गरेको छु, म पूर्ण छैन, मेरो जीवनमा कमजोरी छ। अगाडि हामी पढ्छौँ, मेरो दोष तपाईँबाट लुकेको छैन। हिब्रूमा आश मोताई मिमेखा लो निक्लादु, यानि मेरा अपराधहरू तपाईँबाट छिपिएका छैनन्। यो अत्यन्तै महत्त्वपूर्ण स्वीकारोक्ति हो, किनकि यहाँ दाउद लुकाउने प्रयास छोड्दैछन्। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँबाट केही पनि लुक्दैन, तर हामी प्राय लुकाउने नाटक गर्छौँ। अब यहाँ एउटा सुन्दर मुक्ति छ, परमेश्वरलाई थाहा नै छ, त्यसैले लुकाउनु व्यर्थ हो, स्वीकार गर्नु नै बुद्धिमानी हो। त्यसै कारण प्रिय श्रोता, हामी आफ्नो यो वचनमा आज आफ्नो जीवनलाई पनि हामी जाँचेर हेरौँ, हामी परमेश्वरको सामु के गर्छौँ। पद 6 हामीले पढ्यौँ, तपाईँमा आशा राख्नेहरू मेरो कारणले अनादरमा नपरुन्। अब यो पद अरूको लागि चिन्ताको अभिव्यक्ति हो र यो दाउदको हृदयको उदारता देखाउँछ। दाउद आफ्नो सङ्कटमा छन्, तर उनको मन आफैमा मात्र छैन। उनी सोच्दैछन्, मेरो कमजोरीले अरूको विश्वास ठेस नलागोस्, मेरो भूलले परमेश्वरमा आशा राख्नेहरू निरुत्साहित नहोउन्, मेरो कारणले परमेश्वरको नाम बदनाम नहोस्। हामीले यही पदमा पढ्यौँ, परमप्रभु सर्वशक्तिमान परमप्रभु। यहाँ दुईवटा नाम आउँछन्, अदोनाई र यहोवा तेस्बाओत, यानि सेनाहरूका परमेश्वर। यो सर्वोच्च सम्बोधन हो। दाउद परमेश्वरको पूर्ण अधिकार र शक्ति सम्झँदै प्रार्थना गर्दैछन्। तपाईँ र म पनि हामी हाम्रा प्रार्थनाहरूमा, हाम्रा शब्दहरूमा हामी परमेश्वरलाई कसरी पुकार्छौँ हामीले ध्यान दिनुपर्छ। अगाडि पद 7 हामी पढ्छौँ, किनभने तपाईँकै खातिर मैले तिरस्कार सहेको छु र लाजले मेरो अनुहारलाई ढाकेको छ।
अब तपाईकै खातिर भन्नाले हिब्रूमा कि अलेखा यानि तपाईँको निम्ति, तपाईँको कारण। यो वाक्यले सबै कुरा बदलिन्छ। दाउदको तिरस्कार आफ्नो स्वार्थको कारणले होइन, उनको पीडा परमेश्वरको नामको कारणले आएको हो। यो सेवकको सबैभन्दा उच्च अवस्था हो, जब दुःख उहाँको खातिर हुन्छ। पावलले भने नि गलातीको पुस्तक 6:17 म ख्रीष्टका दागहरू आफ्नो शरीरमा बोक्छु। प्रिय श्रोता, हामी आफ्नो जीवनलाई यहाँ जाँचेर हेरौँ। अगाडि हामी पढ्छौँ, लाजले मेरो अनुहार ढाकेको छ। यो बाहिरी अपमान र भित्री लज्जा दुवैको चित्र हो। दाउद लुकाइरहेका छैनन्, यो पीडालाई इमान्दारीले उनी बोल्दैछन्। र 8 पदमा हामी पढ्छौँ, मेरा भाइहरूका बीचमा म बिरानो भएको छु र मेरी आमाका छोराहरूमा म विदेशी भएको छु। बिरानो र विदेशी, हिब्रूमा मुकर र नोखरी यानि अपरिचित या बाहिरी। सबैभन्दा पीडादायक एक्लोपन जब आफ्नै परिवारले अपरिचित जस्तो व्यवहार गर्छन्। दाउदको जीवनमा उनका भाइहरूले उनलाई बेवास्ता गरे, आफ्नै परिवारबाट बाहिरी भएको पीडा उनलाई भयो। तर यो पनि येशूमा पूर्ण भयो। यूहन्नाको सुसमाचार 7:5 भन्दछ, उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गरेनन्। येशू आफ्नै परिवारमा बिरानो हुनुभयो। त्यसै कारण यो पद अध्ययन गर्दा हामी के सिक्छौँ भन्दाखेरि परमेश्वरको सामु इमान्दारी नै साँचो आराधना हो। दाउदले 5 पदमा मूर्खता र दोष स्वीकार गर्छन्। यो कमजोरी होइन, यो परिपक्व विश्वास हो। भजनसंग्रह 51:6 भन्दछ, तपाईँ भित्री भागमा सत्य चाहनुहुन्छ। परमेश्वरले बाहिरी नाटक होइन, भित्री सत्य चाहनुहुन्छ। पहिलो यूहन्ना 1:8 र 9 भन्दछ, यदि हामी पाप छैन भन्छौँ भने हामी आफैलाई धोका दिन्छौँ। यदि हामी आफ्ना पाप स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ, हाम्रा पाप उहाँले क्षमा गर्नुहुन्छ। त्यसै कारण प्रिय श्रोता, हामी आफ्नो जीवनलाई परमेश्वरको सामु कसरी राख्दछौँ उहाँले देख्नुहुन्छ। र दोस्रो कुरा हामी के सिक्छौँ कि दुःखमा पनि अरूको चिन्ता गर्नु विश्वासको परिपक्वताको चिन्ह हो। पद 6 दाउद आफ्नो सङ्कटमा छन्, तर उनको मन अरूमा छ। उनी भन्छन्, मेरो कारणले अरू शर्ममा नपरुन्। यो फिलिप्पीको पुस्तक 2:4 अभ्यास पनि हो। उहाँ लेखेको छ नि, आफ्नो मात्र नभई अरूका कुरामा पनि ध्यान दिनुहोस्। साँचो विश्वासले आफ्नो दुःखमा पनि अरूको भलाइ सोध्छन्। त्यसै कारण प्रिय श्रोताहरू, आज आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ। हामीले पढ्यौँ नि, मूर्खता र दोष स्वीकार गर्नु। के तपाईँ परमेश्वर सामु इमान्दार हुनुहुन्छ? आज हाम्रो नेपाली समाजमा मुख राख्ने संस्कृति छ, हैन? गल्ती स्वीकार गर्न लाज लाग्छ, तर परमेश्वरको अगाडि लुकाउनु व्यर्थ छ। उहाँ सब थोक जान्नुहुन्छ। त्यसै कारण आज आफ्नो प्रार्थनामा इमान्दार हुनुहोस्। हे परमेश्वर, मैले यो गल्ती गरेँ, मैले यो मूर्खता गरेको छु, मबाट भएको छ, यो कमजोरी मभित्र छ। यो प्रिय श्रोता, मुक्तिको सुरुवात यही हो। हामीले अध्ययन गऱ्यौँ नि, मेरो कारणले अरू शर्ममा नपरुन्। आफ्नो जीवनलाई जाँचेर हेर्नु, के तपाईँको जीवनले अरूको विश्वासमा ठेसको कारण त बनेको छैन? आज नेपालका मसीही अगुवाहरू, पास्टरहरू, अभिभावकहरू, तपाईँ यो सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनलाई अरूले हेर्दैछन्। तपाईँको भुलले अरूको विश्वास ठेस लाग्न सक्छ। सायद तपाईँलाई लाग्ला यो त सानो कुरा हो, यो त कसले ध्यान देला, तर तपाईँ एउटा अगुवा हुनुहुन्छ, तपाईँलाई हेर्ने धेरै आँखा छन्। आज दाउदको यो प्रार्थना गर्नुहोस्, हे प्रभु, मेरो कारणले अरूको विश्वास ठोकर नखाओस्, मेरो जीवन तपाईँको नाम महिमित गरोस्। त्यसै कारण प्रिय श्रोता, आज म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँको मनमा मूर्खता र दोष छ जुन तपाईँले कसैलाई भन्नुभएको छैन। सायद लाज लागे, सायद लाजले गर्दा होला, डरले गर्दा होला, या कसैले थाहा पायो भने मेरो इज्जत के हुन्छ भनेर होला। तर आज यो वचनले एउटा मुक्तिदायक सत्य भन्दैछ, हे परमेश्वर, तपाईँ मेरो मूर्खता जान्नुहुन्छ र मेरो दोष तपाईँबाट लुकेको छैन। परमेश्वरले पहिले नै जान्नुहुन्छ, त्यसकारण लुकाउनु व्यर्थ छ। तर उहाँ जान्दा जान्दै आऊ भन्नुहुन्छ। यशायाको पुस्तक 1:18 उहाँले भन्नुहुन्छ, आऊ हामी कुरा गरौँ, तिम्रा पाप रातो भए पनि हिम झैँ सेतो हुनेछन्। परमेश्वर सब जान्नुहुन्छ र फेरि पनि माया गर्नुहुन्छ। र यदि तपाईँले तपाईँकै खातिर तिरस्कार, एक्लोपन र परिवारको विरोध सहनुभएको छ भने आज जान्नुहोस्, येशूले पनि यो सहनुभयो। उहाँले बुझ्नुहुन्छ, उहाँ तपाईँको साथ हुनुहुन्छ र उहाँकै खातिर दुःख भोग्नु सबैभन्दा महिमाशाली बोलाहट हो। त्यसै कारण इमान्दारीले परमेश्वर कहाँ आउनुहोस् र उहाँको क्षमा र साथ अनुभव गर्नुहोस्। आउनुहोस्, इमान्दार हृदयले आफ्नो मूर्खता र दोष लिएर हामी परमेश्वर कहाँ प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। हे पिता, साँच्चै नै हाम्रो हृदयमा रहेका मूर्खता तपाईँ जान्नुहुन्छ प्रभु। धेरै पटक हामी लुकाउने प्रयास गर्छौँ, हामी गल्तीलाई प्रभु हामी गल्ती पनि मान्दैनौँ। पिता, आज हामी प्रार्थना गर्दछौँ, हाम्रो हृदयमा आज तपाईँले जब बात गर्नुभएको छ हामीलाई प्रभु तपाईँको सत्यको प्रभु मार्गमा हामीलाई डोर्याउनुहोस्। हामी आफ्नो मूर्खता छोडेर तपाईँमा भर परेर प्रभु तपाईँको मुक्ति अनुभव गर्न सकौँ। सबै आदर महिमा तपाईँको हातमा सम्पदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।